दर्शकवृन्द नमस्कार। अहिले म मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 8 स्थित यो शुक्रबारे सामुदायिक भवनको अगाडि प्राङ्गणबाट म यहाँहरू सामु उपस्थित भएको छु। दर्शकवृन्द, यहाँ 7 दिने आ.म.श. शिविर भएको आज पाँचौँ दिन र आज पनि उत्तिकै बिरामीजनहरू आउनुभएको छ र आउनुहोस्, म बिरामीजनहरूको विचारहरू, उहाँहरूको अनुभवहरू, उपचार गरिसकेपछि उहाँलाई कतिको फाइदा भयो यो कुराहरू उहाँहरूसँग म सोध्छु। आउनुहोस्, म तपाईँलाई त्यतातिर लान चाहन्छु। किन अहिले यहाँ बिरामीहरू वेटिङमा रहँदा रहँदा उहाँहरूलाई चाहिँ अलिक भोक पनि लागेको र तिर्खा लागेको हुनाले उहाँहरूले चाहिँ तातो पानी, चिसो पानी या सातु पनि लिइराख्नु भएको छ। आउनुहोस्, उहाँहरूको पनि म छोटो प्रतिक्रियाहरू लिइहाल्छु। लु दिदी नमस्कार। यहाँ कहाँबाट आउनुभयो?
नमस्कार। यहीँ हो हाम्रो त 8।
यहीँ हो।
हजुर।
कतिखेर आउनुभएको यहाँ कार्ड दिनुभएको?
एक 12:30 बजी।
एक घन्टा भयो? ए 12:30 बज्यो। नाम आएको छैन? आएको छैन। अनि अहिले भोक लाग्यो तपाईँहरूलाई?
भोक लाग्यो।
यो के सातु खाँदै हुनुहुन्छ?
सातु खाएको।
कस्तो मिठै छ?
मिठो छ।
ए मिठो छ।
हजुर, मिठो छ।
ए भनेपछि यहाँ हाम्रो दिदी पनि के सातु खाँदै हुनुहुन्छ?
हजुर।
हजुरको नाम चाहिँ?
मेरो नाम लक्ष्मी रसाइली, यहीँबाट हो।
ए कहाँबाट आउनुभयो? यहीँ नजिकैबाट।
हजुर।
ए धेरै वेटिङमा बसेकोले भोक लाग्यो हजुरहरूलाई त।
हजुर, भोक लाग्यो नि।
अनि यहाँ उपचार गर्न, निःशुल्क उपचार गर्न आउनेहरूलाई त यहाँ खाजाको सातुको पनि व्यवस्था गरिएको रहेछ। यस सम्बन्धी के भन्नुहुन्छ तपाईँहरू?
हजुर, अन्त राम्रो रहेछ, धन्यवाद दिन्छु नि।
धन्यवाद दिनुहुन्छ।
हजुर।
भोक तिर्खा हेर्दो रहेछन् होइन?
हेर्दो रहेछ। त्यही त, त्यही त।
हेर्दो रहेछन्।
हजुर।
लु मम्मी नमस्कार।
नमस्कार।
के सातु खाँदै हुनुहुन्छ?
यो सातु खाँदैछु हजुर, सातु खाँदैछु।
सातु खाँदै हुनुहुन्छ। अलिक भोक पनि लाग्यो हो कि?
भोक लाग्यो नि, बिहानदेखि केही खाएको छैन अहिलेसम्म अहिलेसम्म अनि 3 पल्ट।
ए केही खाएको छैन। यो परिवर्तन सङ्घले आयोजना गरेकोमा त भोक तिर्खा पनि हेर्दो रहेछ नि।
हजुर हजुर, हेर्नु हुँदो रहेछ त, राम्रो लाग्यो।
राम्रो लाग्यो हजुरहरूलाई? ए हजुर हजुर हजुर।
म त आजै आएको झन् साह्रो।
ए अझै आउनुभएको?
हजुर हजुर, मलाई थाहा थिएन।
ए ल, सातु खानु पाइँदो रहेछ।
हजुर, सातु भन्दा नि उपचार चाहिँ राम्रो।
ए उपचार पनि राम्रो।
हजुर हजुर।
ए ल, उहाँ हाम्रो दिदी के तपाईँ पनि के खाँदै हुनुहुन्छ, के पिउँदै हुनुहुन्छ?
सातु।
सातु नै हो।
हजुर।
कहिले खानु भएको थियो थिएन यो सातु? पहिले खाएको नि?
खाएको नि अलिअलि त।
खाएको। यहाँ पनि खाना पाइयो।
त्यही त, यहाँ पनि खान पाइयो के, उपचार गर्न नि पाइयो, खान नि पाइयो।
पाइयो। धेरै राम्रो लाग्यो।
त्यही त।
यहाँ दिदी पनि तपाईँ के खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ?
म सातु खाँदैछु।
सातु नै हो।
हजुर।
मिठो लाग्छ तपाईँलाई सातु?
मिठो लाग्छ, पहाडमा पहिला खाएको।
ए अहिले खाँदा पाहाडमा खाएको याद आउने, याद आयो?
हजुर। याद अहिले आज सातु खाँदै याद आयो।
याद आयो।
हजुर।
यहाँ हाम्रो मम्मी चाहिँ सातु बाँड्नेमा हुनुहुन्छ। लु नमस्कार हजुर। यहाँ बिरामीहरूलाई सातु कतिको
नमस्कार भाइ, साटो बिरामीहरूलाई साटो दिँदैछु भाइ।
दिँदै हुनुहुन्छ? ए दिँदै हुनुहुन्छ। ए अनि उहाँहरूलाई अब भोकतिर हेर्नु पर्यो होइन?
अब के गर्नु, हेर्नु पर्यो नि, माग्नु आउँछ, दिनु पर्यो, दिनु पर्यो।
हजुर दिनु पर्यो होइन, यो दिनुकै लागि राखिएको।
दिनुकै लागि राखेको दिँदैछु।
हजुर हजुर। के तातो पानी कि चिसोमा दिँदै हुनुहुन्छ?
साटो र चिनी दिन्छु, आफै आफै खानुहुन्छ, तातोमा खानुहुन्छ कि चिसोमा खानुहुन्छ, आफ्नो खुसीले खानुहुन्छ।
चिसोमा, आफ्नो खुसीले। कोही चिसोमा खानुहुन्छ, कोही तातोमा? ए तातोमा।
कोही चिसोमा खानुहुनेछ, कोही तातोमा खाने।
बाजे नमस्कार।
हजुर।
नमस्कार।
हजुर नमस्कार।
हजुरको नाम?
मेरो तिलकबहादुर खड्का।
ए कहाँबाट आउनुभयो?
म पथरी संसारे 8।
8, यहीँको स्थानीय हो?
हजुर।
ए सोमबारे।
सोमबारे सोमबारे।
अनि यहाँ उपचार गराउनु भएको कति दिन भयो?
मैले त पछि थाहा पाएँ, आज 2 दिन भयो।
ए आज 2 दिन हुन्छ।
हजुर।
ए अनि के के समस्या थियो तपाईँको?
मेरो समस्या त धेरै छ, तर मैले घुँडा दुख्ने र पालो आयो।
ए लु पालो आयो, तपाईँको पालो आयो।
हजुर, यो दम बढ्ने लगाएको छु।
ल ल जानु। लु हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम?
सुदीप कटवाल हो।
कहाँबाट आउनुभएको?
यही शुक्रबारे 8 बाट।
शुक्रबारेबाट। कति दिन भयो यहाँ उपचार गराउनु भएको?
आजदेखि हो।
आजदेखि हो?
हजुर।
अनि थाहा नपाएर कि नभ्याएर कि कसो पो?
होइन, अलिकति नभ्याएरै हो।
ए नभ्याएर।
हजुर।
नमस्कार यहाँलाई।
नमस्कार।
हजुरको नाम?
रोशन दर्नाल।
कहाँबाट आउनुभयो?
हजुर, यतैबाट हो।
ए अनि कति दिन भयो यहाँ उपचार लिएको?
आजै हो।
ए आजै हो? ए सुरु नै पो हो?
हजुर। दुवैजना सुरु नै हो आज।
सुरु सल्लाह गरेर हो कि क्या हो?
हजुर। थाहा पाएर आएको।
सल्लाह गरेर। अनि योभन्दा अगाडि चाहिँ नभ्याएको?
हजुर, मलाई त थाहा नै थिएन, अनि भन्नुभयो दाइले, अनि हिँड्नु भन्नुभयो आएँ।
ए ए लु लु आज उपचार गराउनु ल।
हजुर।
दिदी।
दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो पातली माया तामाङ, यही सुकुबारे हो।
ए, कहाँबाट आउनुभयो? यी शुक्रबारे। कति भयो उपचार गराउनु भएको?
सुरुदेखि।
ए, सुरुदेखि नै।
सुरुदेखि।
के के समस्या छ तपाईँको बिमारहरू?
समस्या त यो सबै दुख्ने, यो हात गोडा सबै दुख्ने, छाती दुख्ने, यता पाता दुख्ने, यहाँदेखि यता माथिसम्मै दुख्ने थियो।
हजुर। ए, अनि आजसम्म 4 दिन उपचार गर्नुभयो, केही फाइदा मिल्यो मिलेन, भयो भएन?
खै अथवा सजिलो जस्तो चाहिँ लागेको छ, अलिक सजिलो जस्तो।
ए अँ अँ ए ल हुन्छ हजुर। ल नमस्कार दिदी, हजुरको नाम?
नमस्कार। जसोदा देवी मण्डल।
कहाँबाट आउनुभयो?
संसारे 6 नम्बर हो।
ए, 6 नम्बरबाट। अनि के कति दिन भयो यहाँ उपचार गर्नुभएको?
2 दिन भयो आज।
2 दिन भयो। के के रोग बिमार छ?
कम्मर दुख्ने, घुँडा दुख्ने।
ए, भनेपछि योभन्दा अगाडि एक दिन गराउनु भयो?
एक दिन अगाडि।
हजुर। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम मना राई हो।
ए, कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ उर्लाबारी 1 लसिन्झार हो।
हजुर। ए हजुर।
हजुर, उहाँबाट आएको हो।
ए, अनि कति दिन भयो यहाँ उपचार गराउनु भएको?
उपचार गरेको त आज म 4 दिन भइसक्यो। हजुर हजुर हजुर।
ए, 4 दिनै भयो, सुरुदेखि नै हो? के के समस्या बिमारहरू छ तपाईँसँग?
मेरो बिमार चाहिँ यो घाँटीको समस्या साह्रै थियो कि, तर मैले यसरी घाँटीको समस्या हुँदाखेरि उपचारबाटै मलाई एकदम राम्रो हुँदैछ र अनि आज पनि लिन आएर छु।
ए हजुर। ए आज हजुर।
हजुर,
ए, यो उपचारले तपाईँलाई राम्रो भयो? राम्रो भयो।
मलाई हजुर आज 4 दिन भयो, अनि 4 दिनभरिमा मलाई केही न केही मलाई राम्रो हुँदैछ र हजुर हजुर।
हजुर। ए, राम्रो हुँदैछ हजुर। अनि उहाँ भित्रको उपचारहरू के गरेर कसरी गर्दो रहेछन् थाहा भयो नि तपाईँलाई?
राम्रो गरी गर्नुहुन्छ जे हजुर, राम्रो नै उपचार राम्रो छ, अनि त्यो भएर राम्रो भएको छ मलाई चाहिँ।
राम्रो गरी। हजुर, राम्रो भयो।
हजुर।
ल हुन्छ, धन्यवाद। लु बाजे नमस्कार।
नमस्कार, मेरो नाम रामकुमार लिम्बू, मेरो घर यहीँ सुकुबारै हो।
हजुर। ए, शुक्रबारे।
मेरो चाहिँ प्रोस्टेट र दम छ, मुख्य मुख्य बिमार चाहिँ।
हजुर हजुर।
त्यसको चाहिँ औषधि खाइरहेको छु। अनि ग्यास्ट्रिकले एकदम ग्रस्त पारेको थियो, त्यसले गर्दाखेरि अलिक सरल भएको छ अहिले चाहिँ।
कति दिन भयो उपचार गराउनु भएको?
आज 4 दिन हुन्छ।
4 दिन हुन्छ। अनि यो 3 दिन यो ए 4 दिनको उपचारले तपाईँले केही फाइदाहरू भयो भएन?
ग्यास्ट्रिक चाहिँ अलिक फाइदा भएको छ।
ए
अब अर्को त दबाई खाइरहेको छु, त्यसको त अब के भयो भएन त्यहाँ थाहा भएन।
हजुर। हजुर
त्यो ग्यास्ट्रिक चाहिँ अलिक आराम भएको छ।
राम्रो भएको। ए ल हुन्छ, अरू उपचार गराउनुहोस्। ल यहाँ दाइलाई पनि नमस्कार, हजुरको नाम?
नमस्कार, बलबहादुर।
कहाँबाट आउनुभयो?
ए सुकुवारेबाट।
शुक्रबारेबाट।
हजुर,
कति दिन भयो उपचार गर्नुभएको?
4 दिन हुन्छ आज।
ए, 4 दिन भयो।
हजुर,
के के बिमार रोगहरू छन्?
बिमार घुँडा दुख्ने,
हजुर
ग्यास्ट्रिक होइन, चक्कर लाग्ने, आँखाको समस्या, हजुर त्यति हो।
हजुर हजुर हजुर। अनि यो 4 दिनको उपचारले तपाईँलाई केही फाइदा भयो भएन, निको भयो भएन, के छ?
खुट्टाको लागि पनि विशेष भयो, राम्रो हुँदैछ।
हजुर
ग्यास्ट्रिकको पनि अलिक राम्रो हुँदैछ।
हजुर
आँखाको अलिकति हुनु सकेको छैन, चक्कर लाग्ने थियो, चक्कर लाग्ने पनि अलिक विशेष भयो।
हजुर हजुर हजुर
आँखा सम्बन्धीमा अलिकति डुङ्गो आउनु सकेको छैन।
अँ
हजुर, ल राम्रो छ।
ए, अरू चाहिँ राम्रै भयो, अरू राम्रो हुँदैछ।
हजुर हजुर,
ए, भनेपछि योभन्दा अगाडि कहाँ कहाँ उपचार गराउनु भयो?
योभन्दा अगाडि उपचार म भएको छैन।
ए, भएको छैन, यहीँ नै आउनुभएको।
हजुर, भएको छैन। हजुर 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 हजुर।
ल हुन्छ, धन्यवाद। ल हाम्रो भाइलाई नमस्कार,
नमस्कार,
हजुरको नाम?
मेरो देवेन्द्र लावती, म कानेपोखरी 4 बैरबन।
कहाँबाट आउनुभयो? ए, बैरभनबाट।
हजुर,
अनि कति दिन भयो उपचार गराउनु भएको?
4 दिन भयो।
4 दिन भयो। ए, अनि के के समस्या छ तपाईँलाई?
यो मेरो कम्मरको होइन, अनि त्यहाँदेखि गानो गोला ग्यास्ट्रिक।
हजुर ग्यास्ट्रिक, त्यति हो।
त्यति
अनि यहाँ 4 दिनको उपचारपछि तपाईँलाई के कस्तो भयो?
राम्रै भइरहेछ। त्यो गानो माथि माथि कता सर्दो रहेछ, त्यो अहिले तल जम्मा गरिदिँदैछन्, राम्रै हुँदैछ अहिले।
ए राम्रै हुँदैछ। कसरी सुन्नुभयो यहाँ आ.म.श. उपचार हुन्छ भन्ने कुरा?
यो चाहिँ पर्ची पुगेको थियो, यहाँ केटाकेटीहरूले लगेको थियो स्कुलदेखि, अनि त्यो भएर अनि थाहा थियो।
ए आजकलदेखि। ए, पर्चीबाट थाहा पाउनुभयो।
हजुर हजुर।
ए ल हुन्छ। दर्शकवृन्द, आज हामी 7 दिने आ.म.श. शिविरको चौथो दिनमा किचनभित्र छिरेका छौँ र यहाँ किचनमा बिहानदेखि बेलुकासम्म हाम्रा हिलरज्यूहरू, भोलिन्टियरज्यूहरू र अन्य ज्यूहरूलाई खाना खाजा कसरी बन्छ, के के को बन्छ, यी सम्पूर्ण कुराहरू हामी हजुरहरूलाई जानकारी गराउने उद्देश्यले हामी यहाँ किचनका लिडर चिफ मेन्सा राई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। लु नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद हाम्रो सरलाई।
अब यो अहिले के बन्दैछ लु हामीलाई यो बताइदिनुहोस्।
सर यो अहिले चाहिँ हाम्रो हिल्लरज्यू अनि लगायत हाम्रो भोलिन्टियर अनि सम्पूर्णको लागि नै यो हामीले चाहिँ आज फ्राइड राइस बनाउँदैछौँ।
हजुर।
आज चाहिँ हाम्रो यो हिल्लरहरूलाई पनि हामीले चाहिँ यसो नयाँ चिज खुवाउँ न भनेर फ्राइड राइसको आइटम बनाउँदैछौँ सर।
ए नयाँ, ए यो चाहिँ नयाँ हो अहिलेको लागि।
प्रायः फ्राइड राइस बनाउनु त अब हामीले होटलमै धाउनु पर्थ्यो होइन, अथवा उतै गएर मात्रै खान पाइन्थ्यो। तर आज चाहिँ हामीले पनि हिल्लरको लागि पनि यसो नयाँ चिज खुवाउँ भनेर चाहिँ हामीले नै यहाँनिर नयाँ भन्छ यो अर्ग्यानिक चाहिँ हामीले यहाँनिर फ्राइड राइस बनाउँदैछौँ हजुर।
अब हामीलाई हाम्रो दर्शकवृन्दलाई यो बताइदिनुहोस् कि हाम्रो यहाँ बिहानदेखि बेलुकासम्म के के पाक्छ, खाजामा के के हुन्छ, खानामा के के हुन्छ, यो बताइदिनुहोस्।
धन्यवाद क्वेसनको लागि विशेष गरी होइन। हाम्रो बिहान चाहिँ हामीले एक चरणमा हामीले सातु र चियाहरू हामीले चिया पानी तातो पानीहरू बाहिर राखिदिएका छौँ।
कति बजे?
7 बजेदेखि नै हाम्रो उहाँहरूले चाहिँ लिनुहुन्छ।
7 बजे। हजुर।
अनि ठ्याक्क 9:30 बजेदेखि हामीले खाना खुवाउँछौँ हाम्रो हिल्लरहरूलाई। अब दुखी दिन दुखीहरूको सेवा गर्नको लागि उहाँलाई चाहिँ एकदम तन्दुरुस्त र तगडा बनाउनुको लागि चाहिँ हामीले त्यहाँनिर उहाँहरूलाई चाहिँ तयार भएर 9:30 बजे ठ्याक्क माम दिन्छौँ।
गर्ने तगडा बनाउनु।
अनि उहाँहरू ठ्याक्क 10 बजे पस्नुहुन्छ भित्र हलभित्र। अनि बादमा फेरि 12 बजे हामी फ्रुट्सहरू एनर्जी ड्रिङ्कहरू उहाँहरूलाई दिन्छौँ। अनि 2 बजेको बादमा फेरि यस्तै हामी खाजा खुवाउँछौँ र बेलुका ठ्याक्कै हामी 7 बजे माम दिन्छौँ। र यसरी नै खाजामा चाहिँ विभिन्न हामीले एउटै आइटम हामीले गरेका छैनौँ अहिले।
खाजामा के के हुन्छ? ए आइटम।
कहिले थुक्पा अनि कहिले चाहिँ हामीले चना होइन, मटरको सुप बनाएर होइन, अनि कहिले यस्तै फ्राई राइसहरू, कहिले हामीले चाहिँ यस्तो सुक्खा रोटी पनि बनाएर दिएका छौँ होइन।
सुक्खा रोटी
कहिले हामीले यस्तो अरू के अरे पास्ताहरू हुन्छ नि, म्याक्रोनी हो त्योहरू बनाएर खुवाइरहेका छौँ।
पास्ता। हजुर।
यस्तै विभिन्न आइटमहरू चाहिँ हामीले day by day change गरिरहेका छौँ। एउटै हामीले चाहिँ रेगुलर खुवाएको छैनौँ। त्यसरी चाहिँ हामीले हिल्लरलाई खुवाइरहेका छौँ, किनभने हिल्लरले पनि हाम्रो लागि सेवा गरिरहनु भएको छ। बिहानदेखि बेलुकासम्म 8 बजे 9 बजीसम्म खटिरहनु भएको छ होइन। अनि उहाँहरूको लागि त हामी यति त गर्नु पर्यो नि।
अनि यहाँ अब यसरी अब तपाईँ चाहिँ यहाँको किचन चिफ हुनुहुन्छ, अन्य सहयोगीहरूको सहयोग कतिको पाउनु भएको छ, सपोर्टहरू?
चिफ चाहिँ म हो होइन। चिफ चाहिँ मलाई एउटा उहाँहरूले चुनेर राख्नु चाहिँ भएको हो, तर खानाको होइन परिकार कसरी बनाउने, के गर्ने, खाना कसरी चाहिँ ठ्याक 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 एउटा टाइम हुन्छ नि, उहाँले अब टाइम खानाको पनि यो म्यानेजमेन्ट गर्ने चाहिँ डिपार्ट चाहिँ हाम्रो यहाँ एकदम अति आदरणीय हाम्रो चाहिँ मम्मी सावित्रा मम्मीज्यूले लिनुभएको छ।
ए
आज मात्रै मैले यो फ्राइड राइसको चाहिँ अलिकति हेल्प गरेँ, किनभने फ्राइड राइसमा चाहिँ अलिकति मै नै लागि परौँ भनेर मैले बनाउनु चाहिँ चाहेको, मम्मीहरूको हेल्प मागेर होइन। नत्र चाहिँ बिहानदेखि बेलुकासम्मको लागि चाहिँ हाम्रो यहाँ सावित्रा मम्मीले एकदम उहाँको चाहिँ माता हातबाट हुन्छ, विशेष उहाँले यहाँनिर लिड गर्नुभएको छ। म चाहिँ हुन त मैले ओभरअल हेर्नुपर्ने हुन्छ नि त, भित्रको स्टोरलाई हेर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, र म अलिक टाइम दिन सक्दिनँ खानामा। र बिचबिचमा म मम्मीहरूलाई आउनको लागि चाहिँ हेल्प गर्न आउँछु, अलि यताउति आएर कराई कुराई पनि गर्छु होइन। हुन त हाम्रो मम्मीहरू सबैजना स्ट्रङ र खतरा हुनुहुन्छ, गर्नु पनि हुन्छ, र पनि अलिअलि यसो मेरो पनि नि यहाँनिर मम्मीहरूलाई हुन त घरिघरि यताउति गर्दा बिचरा मम्मीहरू त धन्न हाम्रो मम्मीहरू चाहिँ एकदम सहनु हुन्छ, एकदम बिहानदेखि बेलुकासम्म गरिदिनुहुन्छ चाहिँ हाम्रो मम्मीले। र मम्मी सँगसँगै खट्नुहुने अर्को अति आदरणीय हाम्रो अरू मम्मीहरू हुनुहुन्छ, हाम्रो यता सिस्टरहरू हुनुहुन्छ होइन। सहयोगी चाहिँ थुप्रै हुनुहुन्छ। म नाम चाहिँ भोलि पर्सि बरु हजुरलाई लिस्ट बाई बताइदिन सक्छु होइन। अहिले चाहिँ अब डे बाई डे आउनुहुन्छ नि त सघाउनुको लागि। र यसलाई चाहिँ विशेष अझै लिड गर्नको लागि चाहिँ हाम्रो यहाँ मम्मी सावित्रा मम्मी हुनुहुन्छ। मम्मीसँग पनि केही कुरा लिनुहोस् न ल।
केही कुरा लिनुहोस्। लु नमस्कार हजुरलाई।
अब नमस्कार।
हजुर त अनि यहाँ सम्पूर्ण खाना खाजाको जिम्मा त तपाईँले पो लिनुभएको रहेछ नि?
हजुर हजुर दाइ, अब गर्नु पर्यो नि, अब हिलरज्यूहरूलाई, भोलिन्टियरहरूलाई, किचन टिमहरूलाई।
हजुर, योभन्दा अगाडिकोमा पनि तपाईँ हुनुहुन्थ्यो होइन?
हजुर, हामी हुन्छौँ जहाँ पनि, अब जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहीँ पुग्छौँ हामी।
ए हजुर हजुर।
अब म त यही हजुर हजुर आइडिया छ।
धेरैजनामा पकाउँदाखेरि कसरी पकाउनु पर्छ भन्ने तपाईँलाई आइडिया रहेछ धेरै।
हजुर, मलाई सबै आइडिया छ।
के पो नाम हो हजुरको?
मेरो सावित्री कुमारी धिमाल हो।
ए सावित्रा कुमारी धिमाली।
हजुर हजुर, बेलबारी 2 हो हाम्रो, मोरङ नै पर्छ।
कहाँ हो तपाईँको घर चाहिँ खास? ए बेलबारी 2बाट? ए बेलबारी 2बाट आउनुभएको छ।
हजुर
यहाँ बेलबारीबाट यहाँ आएर यहाँका जनताहरूलाई सेवा गर्ने हिलरहरूलाई खाना बनाउनु लागि तपाईँ लागि पर्नु भएको छ।
हजुर हजुर हजुर,
ल के अनि हजुरलाई यसरी खाना किचनमा काम गरिरहँदाखेरि लाग्ने अनुभवहरू के कस्तो हो?
मलाई धेरै खुसी छ।
खुसी लागेको छ?
हजुर, गुरु हजुरको आशीर्वादले दाजु।
ए
हजुर, अब उहाँलाई प्रार्थना गरी होइन राम्रो होस्, हिलरज्यूहरूलाई केही कथममा केही नहोस्, दुख बिरामीहरूलाई राम्रो धेरै होस् भनेर प्रार्थना गर्छौँ हामी बिहान बेलुका हजुरलाई सम्झेर होइन, गुरु हजुरलाई सम्झेर त्यस्तै हो।
नहोस्, होस्, त्यस्तै ल हुन्छ
हजुर, यति नै। जय प्रेम।
दर्शकबिन, अहिले हामी यो 7 दिने आमा शिविरको पाँचौँ दिनमा हामी सौजन्य फाँटमा आएका छौँ र यहाँ बिरामीजनहरूले आफ्नो बिमार निको भइसकेपछि विभिन्न उहाँहरूले चाहिँ खुसी भएर आफ्नो थोरै के कति हुन्छ दानहरू गर्नुभएको छ। उहाँसँग म जोडिन गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार यहाँलाई।
नमस्कार।
हजुरको अलिकति परिचय पनि गरौँ।
मेरो नाम रूपेश तामाङ हो।
हजुर,
म चाहिँ स्वर्गीय कुमार सङ्घको जिल्ला कोषाध्यक्ष।
कोषाध्यक्ष।
हजुर
र अहिले चाहिँ यहाँ चाहिँ सौजन्य फाँटमा हुनुहुन्छ।
हजुर, यहाँ सौजन्यको जिम्मा दिनुभएको छ। अनि यसो यहाँको मम्मी बाबाहरूले
हजुर हजुर, के के उहाँहरूले सौजन्य गर्नुभएको छ?
उहाँ
खाद्यान्नमा के के छ?
चामल, आलु अनि तेलहरू दिनुभएको छ, नुन अनि सातु अनि बन्दाकोपीहरू, टमाटरहरू यसो दिनुभएको छ।
हजुर हजुर, सातु ए दिनुभएको छ।
हजुर,
अनि के यसो नगदहरू पनि छ कि कसो छ?
नगदहरू अलिअलि।
ए अलिअलि छ।
हजुर,
ए अनि यो चाहिँ अब उहाँहरूको लेखाउँदाखेरि यहाँ प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ? यो चाहिँ हामीले पनि यसो सहयोग गर्नु पर्यो अलिकति।
एकदम एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ।
ए दिनुभएको छ।
मेरो पेट एकदम दुख्थ्यो, मेरो चट्टै काँडा झिके जस्तै भयो भन्ने प्रतिक्रिया दिनुहुन्छ मम्मीहरूले।
भयो। ए
अनि यो पैताला एकदम पोल्ने गर्थ्यो, पोल्ने पनि एकदम चट्टै ठिक भयो भनेर भन्नुहुन्छ बाबाहरू। यसो प्रतिक्रिया लिँदाखेरि
खुसी, अनि म त खुसी भएर यसो हजुरहरूलाई ल्याइदिएको भन्नुहुन्छ।
ए हजुर यसो।
के के
अनि मलाई एकदम खुसी लागेको छ यहाँको यो बाबाहरूको देखेर।
हजुर हजुर, सकारात्मक।
एकदम सकारात्मक हुन्छ, एकदम जाति भन्ने सबै प्रत्येक अब 100मा 89% जाति छ।
हजुर, जाति छ। हजुर, प्रतिक्रियाहरू सुन्दाखेरि।
हजुर, प्रतिक्रिया यसो सुन्दाखेरि।
ए ल, अनि अब यही अब अहिले यो सौजन्यबाट नै यहाँको जुन भित्र भित्र अब चाहिँ यही नै खाद्यान्नहरू युज हुन्छ होइन?
हजुर, यही मम्मी बाबाले दिनुभएको सौजन्यहरूले हामी गएर खाने हो।
यही सब्जीहरू खाने। हजुर हजुर, सबै।
हजुर,
ल हुन्छ, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।
दर्शकबिन, अहिले 3:45 बजेको छ र अहिले कतिजना बिरामीहरूले आज बिरामी उपचारको लागि दर्ता गर्नुभयो भन्ने कुराको यहाँ जानकारी लिन म यहाँ दर्ता फाँटमा आएको छु। आउनुहोस्, म यो जानकारी लिन गइरहेको छु। हजुरहरूलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आजको कतिजना बिरामीले अहिले 3:45सम्म दर्ता गराइसक्नुभयो बताइदिनुहोस् न।
तपाईँको अहिलेसम्म 3:45सम्म चाहिँ 300 जनाको हामीले दर्ता गरिसक्यौँ र अझै दर्ता गर्ने क्रममै छौँ।
हजुर हजुर, क्रममै हुनुहुन्छ। अनि हिजो चाहिँ कति भएको थियो जम्मा?
जो 387।
387 जना हिजो। ल हुन्छ, यो जानकारीको लागि हजुरहरूलाई धन्यवाद।